तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
फिल्मको हिरो उहाँ फिल्म खेल्नुहुन्छ। तपाईँको अस्ति भिडियो देखेर उहाँ यहाँ आउनुभएको।
अनि खै त दाइ, खै दाइ त भनेको त धेरै खुसीको कुरा हो।
हजुर।
अब घर बन्छ उहाँहरूको, फेरि अब दुःखको दिनहरू जान्छ, मजाले घरमा बस्न पाउनुहुन्छ उहाँहरू। राम्रो हो यो।
ल अब यहाँ
एकछिनमा अहिले सल्लाह गरौँ ल, हामी कसले के गर्दैछ भनेर।
हरे ओम तम जन्यम्बर्हि प्रवचन पुरुखं जातमग्रत तेन देवा जयन्त साध्यरिखय सजे।
एउटा इट्टा ल।
उता पोल
हरे ओम स्वस्ति न जकेट पोलिएलाई
ओके, हवस् दाइ, हवस्। ओके, हवस् दाइ, हवस्।
हस्, एकचोटि हेर भाइ।
ढुक छ त्यतापट्टि ख्याल गर्नु है।
ल भीम दाइ, एकचोटि हेर।
तम जन्यम्बर्हि प्रवचन
घर बन्छ अब।
होइन, त्यो
ताली मार, ताली ताली हेर्नु है।
यो बन्छ 2 महिना।
यो कालीको पुल पारी बाटो छ, गैँडाकोटबाट आउने बाटोलाई चाहिँ हामीले मुख्य आधार माने।
अन्दाज गर्न सक्नुहुन्छ कि यत्रो सरप्राइज के हो?
कस्तो लाग्यो?
एकदमै टाढा रहेछ, बाटो
पण्डितज्यू पनि लिएर आएको।
रमाइलो है?
बिग्रिरहेको रहेछ, तर एकदम रमाइलो लाग्यो किनभने फाइनली भीम दाईको घरमा आइपुगेका छौँ हामी। मेन त अब डर लाग्थ्यो के भनेपछि हामी राइट ठाउँमा जाने हो कि होइन, हाम्रो डेस्टिनेसनमा पुग्ने हो कि होइन भनेर, तर पुग्यो।
हजुर हजुर,
अब भीम दाईलाई सरप्राइज छ।
उहाँको भिडियो हेर्नुभएको थियो तपाईँले?
मैले हेरेको थिएँ, तपाईँको च्यानलकै हेरेको थिएँ, हाम्रो विकासजीको च्यानलकै हेरेको थिएँ, अनि एकदम खुसी लाग्यो मलाई चाहिँ। हुन्छ नि, यहाँ आउनु मन थियो मलाई, र आज सबै काम चाहिँ मिल्याएको छ होइन।
हजुर हजुर।
यो राम्रो काम गरेर हामी पाएको छौँ। हाम्रो गुरुजी हुनुहुन्छ यहाँ।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
खाना खाजा खानुभयो?
खायो।
ए ल, आमालाई यही महिनामा दुईचोटि पो भेट्न पाइयो त है।
भेट्न पाइयो त नि।
अनि भाँडा माझ्दै हुनुहुन्छ?
भाँडा माझ्न लागेको।
भीम दाइ खै त?
पारी गएको थियो दुईवटा बाबुहरू गएको छन् के अरे खन्न भेट्छ पनि भेटाउँछ नि भेटाउँदैन।
भीम दाइ थाहा नदिकन आएकोलाई चाहिँ सरप्राइज भनेको पहिला नभन्ने अनि त्यसपछि भेट्ने अथवा केही चिज दिने भनेको चाहिँ सरप्राइज दिने भन्छ के अङ्ग्रेजीमा।
अँ। ल ल।
अनि मैले चाहिँ अलिक झुकिएर अङ्ग्रेजीमा भनेछु, अनि हजुरले चाहिँ के भनिदिनु भयो भने सर्ट प्यान्ट भनेर भन्नुभयो के।
बुढाबुढीले जाने पो त।
हजुर चाहिँ झुक्किनु भयो। हजुर,
बस्नुहोस् बस्नुहोस्।
ल ल,
हस् हस् हस्,
गुन्जी हालिदिनु।
यहीँ बोलाएर गरौँ
बुवा हिँडेर जानुपर्छ त उहाँ। उहाँको लागि अब
कहाँ पर्छ
ए हजुर हजुर,
घरमा यता आउनुहोस्, उहाँको पहलमा घर बनाउने, बुझ्नुभयो?
हामी चाहिँ अब आज भीमबहादुर दाईलाई
कहाँ सुन्नुहुन्न पलजी?
कान अलिक कम सुन्नुहुन्छ।
ए हामीले आज सुरु गर्न लागेको काम चाहिँ, हामीले काम सुरु गर्न अब हाम्रो यो पण्डितजी आउनु भएको छ, गुरुजी आउनु भएको छ। अब शिलान्यास भन्छ नि यसलाई होइन। हामी चाहिँ अब सुरु गर्छौँ र अब छिट्टै नै अब 1 गतेदेखि चाहिँ हामी सुरु गर्छौँ कि यहाँ काम चाहिँ अब है।
आमालाई बोलाइदिनु।
त्यही भएर भीमबहादुर दाईले खोजेको हुनुहुन्न।
फिल्मको हिरो उहाँ फिल्म खेल्नुहुन्छ। तपाईँको अस्ति भिडियो देखेर उहाँ यहाँ आउनुभएको।
अनि खै त दाइ, खै दाइ
दाइ? अहिले चाहिँ हामी भीमबहादुर दाईको घरमा आइसकेका छौँ। पण्डितजी हुनुहुन्छ यहाँ। यसै गरी हाम्रो एकजना भाइले यो केही गर्दै हुनुहुन्छ। यसको मतलब के हो होला, के हो तपाईँले अन्दाज गर्नुभएको छ होला? धेरैजना जसले यो भिडियो हेर्दै हुनुहुन्छ। पलजीलाई भीमबहादुर दाईको आँगनमा देखेका छौँ। उहाँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ। भीमबहादुर दाई चाहिँ अब कता जानुभएको, उहाँसँग फोन कन्ट्याक्ट भइरहेको छैन, एकछिनमा आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ,
र यो कुरा चाहिँ आज यहाँ भइरहेको के हो चाहिँ हाम्रो रन्जिताजीले भनिदिनुहोस्।
यहाँ चाहिँ हामी अहिले भीमबहादुर विकजीको घरमा चाहिँ हामी घर निर्माण गर्न लागिरहेको छौँ होइन।
रन्जिता दिदी,
ल बधाई छ हामी सबैलाई।
आज हामी
बधाई बधाई बधाई।
हजुरहरूको लागि घर बन्दैछ।
घरको सुरुवात आज हामी सानो एउटा खाल्टो जग खनेर हामी पूजा
आउनु विकास यता छोरी नजिक आउनु।
हस् हजुर।
गर्नेछौँ आजबाट सुरुवातको लागि। त्यही भएर आज हामी भीम दाई के अरे भीमबहादुर विकको घरमा छौँ अहिले हामी।
ल बुवा आमा,
भनेपछि आज सुरु गर्छौँ होइन हामी।
हजुर, आजबाट हामी सुरु गर्छौँ।
तपाईँहरूको घरको यहाँ अब शिलान्यास हुँदैछ एकछिनमा। पलजी के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो त खुसीको कुरा हो नि होइन। यो त पहल हुँदैछ भनेको त धेरै खुसीको कुरा हो।
हजुर।
अब घर बन्छ उहाँहरूको, फेरि अब दुःखको दिनहरू जान्छ, मजाले घरमा बस्न पाउनुहुन्छ उहाँहरू।
हजुर।
राम्रो हो यो। र एकछिनमा अहिले सल्लाह गरौँ ल, हामी कसले के गर्दैछ भनेर।
ल अब यहाँ क्रेडिट तपाईँहरूलाई जान्छ, किनभने तपाईँहरूले यदि उहाँलाई इन्ट्रोड्युस नगरेको भए, तपाईँले त्यो भिडियो नबनाउनु भएको भए यो केही पनि चिज हुने थिएन।
एक्ज्याक्टली,
र अर्को तपाईँहरूलाई thanks चाहिँ हामीलाई इन्भाइट गर्नुभयो रन्जिताजी, विकासा टिभी, म पर्सनली हामी सबैजना आउन पायौँ। र पलजीलाई thank you so much.
Welcome.
अब घर बन्ने भयो, बुवा आमाको अनुहारलाई घर बनाइदियो भने खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको थिएँ मैले।
हुन्छ नि।
खुसी हुन्छौँ भन्नुभएको थियो र आज चाहिँ तपाईँलाई खुसी बाँड्न लागेको हामी।
अँ। अँ।
यो सुमन यहाँ
किनेको भन्दा किन्नेको लाइन हुन्छ। के दुध थियो नि हैन, धुप आएको छ नि, धुप बालेर त्यहाँ राखेर बाहिर निकाल्ने होला। बालेर दिनु हजुरले दिनु। ल यतापट्टि आउनु तपाईँहरू, यतापट्टि।
म के दिनु त ल।
आउनु आउनु
सबै आउँछ नि।
खै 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 खै
आँखा चिम्ली होला मैले।
खै यो चाहिँ खिचौँ है।
यो भन्दा नि उहाँले काम गरिरहेको।
ल यो एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा पो त्यहाँ पाँचवटा देउतालाई भित्र
भित्र बुवा, भित्र पाँचवटा।
एकैचोटि राख्दै हुन्छ।
एकैचोटि राखिदिनु भयो, एकैचोटि।
पर्दैन आमा, बत्ती छोप्न पर्दैन।
हावा जाँदैन भित्र।
बत्ती छोप्न पर्दैन, बत्ती अहिले भगवान्ले आफै छोप्नुहुन्छ।
ल भयो गुरु, अब राख्नु भयो।
भयो, ल उतापट्टि कलशमा पूजा गर्नु पर्यो बुवा, पहिला सुरु
बुवा कलशमा,
लोटामा
यहीँबाट फाल्ने।
वर्ण ओम आभरणम आसनम पाद्यम अर्घ्यम आत्मनं द्रव्यम वस्त्रं पुष्पं नमस्कारं समर्पयामि। ओम आदिकं कलशमय तत सहस्रं धूपसरोदरा पैसा कुना मिसा ए ल भयो। अब त्यहाँ हेर्नु त, यतापट्टि गणेश हुनुहुन्छ, यतापट्टि राखेको शिला छ नि ढुङ्गा, त्यहाँ पूजा गर्नु गणेश भनेर।
भयो भयो भयो।
श्रीमन महागणाधिपति ओम गणनान्त गणपति हवामे प्रियानन्द प्रियपति हवा वसम आहमजान गर्भदमात्मदास गर्भदम श्रीमन महागणाधिपतये नमः। सुस्थिरासो प्रसन्नो वरदो भव। हो त्यो कुनामा यतापट्टि हो, त्यहाँ राख्नु।
लाउने धुप त्यहाँ गाडिदिनु।
त्यो धुप त्यहाँ गाडिदिनु त।
बुवा यो गाडिदिनु लाउनु। हात पोल्ला यस्तो गाड्नु कहीँ बाहिर सबै गाडिदिनु।
सबै गाडिदियो हुन्छ
बाटोमा।
हो त्यहीँ गाडिदियो।
भयो
ल भयो
भयो बुवा भयो।
यो शिला लिनु।
सानो जाऊ।
हुँदै शिला लिनु बुवालाई।
उतापट्टि हो दाइ यो।
चारैतिर
भयो बुवा छोडिदिनु न, हुन्छ केही हुन्न, छोडिदिनु। यहाँ गएर राख्नु यतापट्टि।
होइन अर्कोपट्टि, चार दिशामा।
उता कुनामा कता कुनामा त यो? यता?
यो होइन भइरहेको।
बुवा उ यतापट्टि तपाईँ बसेकोतिर यो
ऊ त्यहाँ छ शिला, त्यहाँ छ, उतापट्टि उतापट्टि छ।
उ त्यो ढुङ्गा लिएर हो, त्यो ढुङ्गा।
पल्लो।
यो चार दिशामा गाड्नु कि त्यहाँ गाड्नु? अब अर्को उता उता अर्को
यो यतापट्टि, यो यता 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 बुवा, यता अर्कोपट्टि।
उता गाड्नु त्यो।
होइन त्यो त्यहाँ। दक्षिण यजुर्वेदाय नमः।
बुवा त्यो ढुङ्गालाई उता राख्नु। ल भयो।
ईशानाय नमः। फेरि ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र जपेर उतापट्टि हजुर जप्ने हुन्छ।
यो राख्नु।
ओम नमः सम्भवाय च मयुभाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय शिवतराय च।
ओम नमः शिवाय भन्नु।
ल अब चाहिँ होला अलिकति यो अक्षता निकाल्नु, एउटा फुल जौतिल चन्दन गरेर त्यहाँ बत्तीको छेउमा चढाउनु, बत्तीको पूजा गर्नु। अरे ओम आवाहनम भ्याम दीपम सर्वविना विनाशनम, बत्तीको छेउमा राख्नु, बत्तीमा चढाउनु। ओम आवाहनम आसनम पाद्यम अर्घ्यम आत्मनं द्रव्यम वस्त्रं पुष्पं नमस्कारं समर्पयामि। बत्तीमा
उता बत्ती हो, बत्ती बुवा उता हो, त्यो चढाउनु।
आमा यता आउनु,
बुवा उता बत्तीमा चाहिँ चढाउनु के सबै? सबै त्यहीँ चढाउनु।
प्रसन्न वरदो भव। हरि ओम तत्सत्। अब यतापट्टि सबै त बत्तीको छेउमा राख्नु। अब उतापट्टि बुवा, अब उतो शिलामा पहिला राखेको शिलामा त्यहाँ थुपुक्क राखिदिनु, त्यो हातमा लिनु, सबै त्यहाँ राखिदिनु, सबै सबै त्यहाँ।
सबै राखिदिनु बुवा, सबै सबै।
सबै
सबै त्यहीँ राखिदिनु।
यतापट्टि यता
बुवा अब अर्कोपट्टि
सबै सबै त्यहीँ राख्नु, सबै त्यहीँ, सबै
बुवा सबै राख्नु, सबै। अब अर्को अर्को
पश्चिमे वरुणाय नमः
बुवा अर्कोमा सबै, अर्कोमा सबै। बुवा अब अर्कोमा पुरै, उता छेउकोमा पुरै पुरै।
बुवा त्यो कानले सुनेर मात्रै काम गर्ने है, फेरि यताउता हुन्छ। ल हातमा लिनु, त्यो दुई हातमा लिने, भगवान्लाई सम्झिने, हाम्रा इष्टदेव, कुलदेव, ग्रामदेव, थानदेव, वास्तुदेव सबै देवदेवताहरूलाई सम्झिने। ऊर्ध्वादिशे ब्रह्मणे नमः। माथि फालिदिनु,
माथि फालिदिनु
सबै,
सम्झिनु पर्यो नि त सबै,
सबै सबै फालिदिनु,
सबै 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 फालिदिनुहोस्।
सबै सम्झेर फाल्नु।
बरु आमा पछि
ल अब बुवा
अब एकछिन पख्नु, पख्नु, हातमा दिनु।
यहाँ सुन्न पर्यो के। अब हाम्रा पहाडमा पूजा गर्ने गरेका देवी देउराली, भँयेर, थान आदि इत्यादि सम्पूर्ण हाम्रा इष्टदेव, कुलदेव, ग्रामदेव, थानदेव, यो वरिपरिका पाञ्चायन देवहरू, हाम्रा गाउँका ग्रामीण देवताहरू भनेर भू तलपट्टि भुइँमा राखिदिनु। भूपताय नमः, भुइँमा राखिदिनु, त्यहाँ माचामा
सम्झेर भुइँमा राख्ने,
बुझ्नु भएको छ, बुझ्नु भएको छ।
भुइँमा राखिदिनु
सम्झिने होला नि त।
माचामा राख्नु बुवा,
माचामा, उता माचामा, उता माचामा।
अब यहाँ हाम्रो इँटा छन्,
इँटाहरू ल्याउनु पर्छ।
इँटा राखेर अब
तपाईँले सबै थोक त मैले अब बुढालाई निकाल्ने
बुवालाई यसो निकाल्ने।
बुवा अब माथि आउनु,
यताबाट। अब अलिक सिपालु मान्छे गएर बसेर गर्ने।
धेरै मसला होइन, थोरै एक लाइन बनाएर हाल्ने, इँटा ठाडो इँटा राख्ने है, तेर्सो इँटा होइन, ठाडो इँटा।
बाबु पैसा पैसा हुन्छ।
यसरी उतापट्टि त्यो कलश निकालिदिने है, अनि यतापट्टि पनि यसरी मसला चारपट्टि राख्ने।
ल बाबु पैसा हुन्छ। अब
होइन,
जे भन्छ तपाईँले उयो गर्नुहोस्।
यसो गर्दा हुन्छ नि त, एउटा बुवालाई आमालाई, एउटा भीम दाईलाई, अनि सबैजनाले गर्दा पनि भयो।
ठिक हुन्छ।
चारपट्टि मसला राखेर छोडिदिनु, त कलश बाहिर निकालिदिनु, बाहिर राखिदिनु, हो त्यहाँ राखिदिनु। चारपट्टि है, यो चाहिँ त्यहीँ हो है।
बत्ती पनि झिक्नु
आमा यता अब बाटो भयो नि त, उता बाटो भयो नि त उता, त्यो भएर
यो घर पनि होस्, त्यही होस्।
बत्ती नहाल्नु मान्छे
बाटो आयो भने अब घर लान्छ होइन।
अब ठिक हो, मसला धेरै पर्दैन, त्यति हुन्छ। अब ठिकै मिलाउनु साह्रो धेरै अस्ति
ल भयो,
अस्ति फोटो खिच्दा नि म हुन्थ्यो कि
बुवा
अस्ति पनि त्यत्तिकै थियो कि उहाँ फोटो खिच्दाखेरि देवघाटमा त्यो पुलमा त्यसरी झुन्ड्यायो।
मिलाउनुहुन्छ।
म पनि त्यहीँ थियो। अनि उहाँलाई फोटो खिच्दाखेरि झुन्डियाको म नि उहीँ थिएँ कि
यो लिएर गएर त्यहाँ थुपुक्क राखेर छोडिदिनु। कहाँ राख्नुहुन्छ? एक ठाउँ राखेर छोडिदिनु, तल राखिदिनु, छोडिदिनु।
ल एक ठाउँमा राखिदिनु त्यसलाई।
त्यो बत्ती निभाउन पाइएन है।
बत्ती मार्ला नि,
बत्ती निभाउन, बत्ती ननिभाउनु, थुपुक्क राख्नु,
मर्न हुन्न अरे। हो त्यो अलग
छोडिदिनु बस, छोडिदिनु, भयो भयो।
ल अब आउनु, आमा जानु, ल आमा जानु, हजुर जानु।
तपाईँ आमाले कति राख्नु पऱ्यो? बिस्तारै बिस्तारै आमा।
ल ल आमा एकपट्टि राखेर छोडिदिनु एक ठाउँमा। हो छोडिदिनु, भयो आमा, भयो।
ल अब भीमबहादुर दाइ जानु।
ल मेरो पालो हो।
अब भीमबहादुर दाई माझमा, अरू सबै वरिपरि। ल सबै जानु त।
ल होइन पख्नुहोस्, पहिला उहाँहरूले पनि एउटा एउटा राख्नुहुन्छ अनि।
होइन एक एक एउटा एउटा इँटा सबैको हातमा होस्।
सबै भएको है।
इँटा एकचोटि यता देखाउनु त, यता यता हेरौँ एकचोटि, यता यता।
राजा
पख्नु भीम दाई, पख्नु एकछिन।
एकछिन लाखै लाखै हजुर
होइन मिल्छ। ए हुन्छ
होइन फोटो राम्रो आउँछ कि, फोटोको लागि चाहिँ राम्रो हुन्छ कि।
ल एउटा राखिदिनु। अरे ओम तम जन्यम्बर्हि सिप्रौचन पुरुखं जातमग्रत तेन देवा जयन्त साध्यरिखय सजे।
ल राख्नु।
ल एउटा इँटा ल।
जकेट पोलिएलाई
एकचोटि हेर भाइ।
यता समाउनुहोस्।
तम जन्यम्बर्हि सिप्रौचन
ल ल ल
ल माथि हेरिदिनु सबै।
हेरिदिनु हेरिदिनु।
खाइ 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 खाइ। ल रन्जिताजी हजुर गइदिनु।
त्यो मेटेल है, अलिकति त्यो धुलोहरू निकाल्नु त, अलिकति माटोहरूको
अहिले लाखै नि एकछिन, एकछिन बस्नुहोस्, एकछिन एकछिन लाखै, एकछिन बस्नुहोस्।
एकछिन बाबु, घुम्दै बस्नु।
ल मेरो पनि पालो।
अब हेर्नुहोस् है फेरि।
हस् ल
समाउनुहोस्
ल भीम दाइलाई लिनु।
ल ल ल भीम दाइ समाउनुहोस् त।
माथि माथि
यता हेरौँ न, छोपिदिनु दिदी, माथिबाट इँटा माथि खप्याएर। अरे ओम तम जन्यम्बर्हि सिप्रौचन पुरुखं जातमग्रतेन देवाजुन साध्यरिखय सजे।
ल बधाई छ ल।
अन्त नि ल्याउनु पर्यो।
जाने जाने जाने।
ल ल ल ल
ल ल ल भन्दैन।
यता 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 हेर्नु त। खाइ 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 खाइ।
अनि
हजुर
कपडामा
ए होइन पर्दैन।
पल्जी पल्जी।
हजुर ल।
ए भाइ
के हो?
ल ल ल ल ल ल।
हामी दिदीले आएको।
तिमीलाई देखेन कि पुलमा, त्यही भएर आएको भेट्न।
ल
तिमी किन पुलमा नगएको?
सागरजी सागरजी सागर सर।
त्यहाँ तान्नुहोस्।
ल ल विकासजी खै
यहाँ राख्नु पऱ्यो।
त्यही भएर नगएको हो।
खाइ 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 खायो। र भीम दाईको यो जुन घर बन्ने क्रममा छ, आज शुभारम्भ भएको छ। देशकै चर्चित नायक पल शाह, समाजसेवी रन्जिता गुरुङ र हाम्रो हेम दाई, हेम थापा दाई अमेरिकामा बस्नुहुन्छ, उहाँले पनि एक खालको नेतृत्व गर्छु भन्नुभएको छ। र सबैजना संसारभर रहनुभएको नेपाली दाजुभाइहरू जसले चाहिँ भीम दाईलाई युट्युबमा देख्नु भएको छ, उहाँको कमेडी हाँसो देख्नु भएको छ, उहाँ रातभरि सुत्न नसकेको, हावा छिरेर भित्रै पानी छिरेको पीडाले चाहिँ छोको भएर त्यो कुराले मनमा गढेको भएर चाहिँ हामी यो घर बनाउने अभियान सुरु गरेका छौँ। र यो इँटा राख्ने मौका पाएँ मैले, होइन?
म पनि
ल thank you.
दिदी कति बजा
ल, thank you so much.
ल अब सबैले
जान्छु पनि हेर्न जाने।
फुल ल्याउँला सबैले।
सबैले फुल दिने, एउटा
अङ्कल अङ्कलले देखाइदिनुहुन्छ।
ल ल ल।
सबैलाई बाँडिदिनु एउटा एउटा।
यताबाट सर्ने बस्ने मध्यमा बस्ने मध्यमा।
ल।
म यहाँ बस्नु।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। बुवा यता आउनु, तपाईँले अलिअलि सुन्नुपर्छ, तपाईँले अलिअलि सुन्नुपर्छ है, भनेको मन्त्र तपाईँले सुन्नुपर्छ र घर राम्रो बन्छ, ए दरिलो बन्छ, बलियो बन्छ, छिटो बन्छ। अरे ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामोदं मोक्षदं चैव ओमकाराय नमो नमः। बोलिए ओमकार परिवारको। अरे ओम नमः गणनां त्वा गणपति गं हवामहे, प्रियाणां त्वा प्रियपति गं हवामहे, निधिनां त्वा निधिपति गं हवामहे। वशो मम हम जानि गर्भतमा तुमदा श्रीगर्भतम्। ओम विष्णु रराट मसि विष्णु प्रेस्तो विष्णु शिवरसि विष्णु ध्रुवोसि बहमसि विष्णुत्वा। ओम आकृष्ण नरस वर्तमान निवेशन मर्त मर्त हिरण्यन सवितरथन देवजाति भुवने पश्यन्। ओम नमः सम्भवाय च मयुभाय च नमः शङ्कराय च मस्याय नमः शिवाय शिवत्राय च। ओम अभिसिद्ध्यर्थ सिद्ध्यर्थं पूजितया सुरासुरै सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण त्र्यम्बके गौरी नारायणी नमस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं येषां भगवान् मङ्गलाय तनं हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिं गृहं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषामिन्यवरश्याम हृदय जनार्दन। यत्र योगेश्वर यत्र तत्र पात्रधनुर्धर तत्र सर्वे जय भूतिर्दुर्वाणि तिर्मतिर्मम। अन्यासिन्तयो मामि जनुपरिपश्ये तेषामितव्युक्तनं योगाच मोहाम्यं सकल कल्याणं भाज यत्र जायते पुरुषं तं नित्यं प्रजामि शरणं हरिम्। ओम सर्वे सर्वगायस्रो स्त्रस्त्रे भुवनेश्वर देवादिसंसनसिते परमेशना जनार्दन। ओम विश्वेशं माधवं ढुण्डिं दण्डपाणि च भैरवं वन्दे काशीं गुहं गङ्गां भवानी मणिकर्णिकाम्। ओम विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणाम्यादौ सर्वकामार्थसिद्धये। गणेश लगायत हाम्रा पाञ्चान देव, इष्टदेव, कुलदेव, ग्रामदेव, थानदेव, वासुदेव सम्पूर्ण देवी देवताको प्रसाद र आशीर्वादले हाम्रो घर छिटो बनोस्, सजिलोसँग बनोस्, राम्रो बनोस्, बलियो बनोस्, दरिलो बनोस्। बोलिए विघ्नहर्ता गणेशजीको, बोलिए गृह वास्तु सकल परिवारको। त्यही ल
सबै
बत्ती नहुने पनि गरेर यतापट्टि बाहिरपट्टि चढाइदिनुहुन्छ।
राख्नु बुवा, यतिकै राख्नु।
हस् ल, हामी सबैलाई बधाई छ। एकदमै छिटो र चाँडो चाहिँ सक्ने प्रयास गर्छौँ है हामी। है दाइ, तपाईँको लागि एकदम बलियो घर बनाउने, हावा नछिर्ने, पानीले तपाईँलाई रातभरि सुत्न दिएन भन्नुभएको छ, हावा छिरेर म रातभरि सुत्न सकिनँ भन्नुभएको छ। तपाईँको दुःखलाई चाहिँ आत्मसात गर्दै भीमबहादुर दाईको दुःख हाम्रो दुःख हो भन्दै यो आज शिलान्यास भएको छ। देशकै चर्चित नायकले चाहिँ नि इट्टा राख्नु भएको छ। तपाईँको घर अब उहाँ जस्तै समृद्ध हुन्छ है। ल, र संसारभरि रहेको नेपालीलाई के भन्न चाहनुहुन्छ तपाईँ? सबैलाई सहयोग गरिदिनुहोस् भन्नलाई।
सबैले सहयोग गरिदिनु।
उहाँले सक्दो सहयोग गरिदिनु होला। र अहिले चाहिँ हामी हेमबहादुर दाई हुनुहुन्छ, युएसमा हुनुहुन्छ, उहाँले र हाम्रो समाजसेवी हाम्रो दिदी रञ्जिताजी हुनुहुन्छ।
रञ्जिता गुरुङ
सो उहाँको पहलमा यो काम हुँदैछ र अब सम्पूर्ण नेपाली जहाँ जहाँ हुनुहुन्छ उहाँलाई त्यही भन्न चाहन्छु, सक्दो सहयोग गरिदिनु होला होइन। हाम्रो घर अब शिलान्यास भयो आजदेखि होइन। हेम दाई, के सरी हेम दाई,
हेम दाई।
विकासजी, यो घर कस्तो घर बन्ने हो होइन, यो कति पैसाको योजना छ, के छ अलिकति के बताउनु?
यसको हामी अहिले चाहिँ केही पनि सार्वजनिक न, हामी यो इन्जिनियरिङ तपाईँको पिक्चरै सार्वजनिक गर्छौँ। वैशाख 1 गतेदेखि चाहिँ यसको काम सुभार हुन्छ। त्यो दिन चाहिँ हामी सबैजनालाई त्यो हुन्छ नि, यसको सबै डिटेल सार्वजनिक गर्छौँ।
सर।
भनेपछि कस्तो बनाउने के बनाउने अझ तपाईँहरू एउटा
होइन छ, हामी क्लियर भएको छौँ, तर अहिले चाहिँ नबनेको किन हाम्रो इन्टरनल छलफलहरू हुन बाँकी छ। त्यो कारणले गर्दा वैशाख 1 गते चाहिँ हामी त्यसको पिक्चर सार्वजनिक गर्छौँ, कस्तो घर बन्दैछ भनेर चाहिँ।
जस्तो यो पलजीको चाहिँ कस्तो सहयोग रहन्छ भीमजीको यो घर बनाउने कुरामा? तपाईँको आर्थिक रूपमा पनि सहयोग रहने छ अथवा के छ तपाईँ अलिक बताइदिनु न।
एकदमै एकदम आर्थिकदेखि लिएर शारीरिक सबै कुरामा चाहिँ मेरो सहयोग हुन्छ होइन। त्यही नै भएर अब म यहाँसम्म आएको होइन। भोलि मेरो सुट छ, आज पनि सुट थियो, सब छोडेर हामी आएको छौँ, किनभने भीम दाइको राम्रो होस् भन्नलाई त्यही नै हो।
आज त नमन मात्रै गरे हुन्छ, नमन मात्रै।
यो नमन गरेको वैशाख 1 गते चाहिँ हाम्रो काम अरू कार्य सुरु हुन्छ।
भीम दाइले चिन्नु भएको छ उहाँलाई?
चिनेछु नि, हाम्रो सर हो नि।
को हो उहाँ? सर हो? हिरो सरहरूले के अरे तपाईँले अब फिल्म खेल्ने हिरो सरले अब घर बनाइदिनु लाउनु भएको छ होइन? अब तपाईँ यो घर बनेपछि फेरि यसरी त्यो चोक चोकमा माग्न जानुहुन्छ कि अब घरै बस्नुहुन्छ तपाईँको?
माउन हिँड्नु पर्यो, बसियो नि, हाँसी हाँसी बस्नु।
होइन होइन, तपाईँ लेट आउनुभयो तपाईँ।
उहाँ आजबाट व्यापारी भइसक्नु भएको छ।
उहाँलाई हामीले चाहिँ अब नमाग्ने काम पनि दिएको छौँ होइन। उहाँले आफै व्यापार गरेर पैसा कमाउनुहुन्छ।
आजबाट उहाँ अब एन्टरप्रेनरसिप भन्छौँ नि हामी, आत्मनिर्भरता।
अब
माग्नु चाहिँ तपाईँको कसैले नै माग्नु राम्रो होइन र माग्ने कामलाई हामीले प्रमोट पनि गर्नु हुँदैन। त्यो भावना राखेर चाहिँ विकासा टिभीले यहाँ भिडियो बनाएको थियो र त्यो भिडियोबाट आएको पहिलो कमाइबाट चाहिँ एउटा सामान हामीले उहाँलाई गिफ्ट गरेका छौँ, वेट मेसिन।
वेट मेसिन
र भोलिबाट देवघाट जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ देवघाट आइदिनु होला र उहाँलाई फ्रीमा पैसा नदिनु होला, आफ्नो तौल नाप्नु होला र उहाँले पैसाको रेट राख्नु भएको छैन, तपाईँलाई जति मन लाग्छ त्यति दिएर जानु होला।
लोकीलाई दिनु मलाई त खुसी।
उहाँले अब त्यो जुन टिक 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 बजाएर चाहिँ माग्नुहुन्न। भोलिदेखि देवघाटमा दाइलाई चाहिँ व्यापारीको रूपमा देख्न पाइन्छ।
साउजी
जस्तो भीम दाइले अब धेरै पैसा चलाउने बानी परिसक्यो है, दिनमा अहिले 4-5 हजारसम्म नि कमाउनुहुन्छ अरे उहाँले होइन? अब यसरी चाहिँ फेरि तपाईँको एउटा व्यापार मिसिन त 5 रुपियाँ 10 रुपियाँ दिने सिस्टम हुन्छ नि फेरि।
होइन, त्यसमा जस्तो अहिले जतिजनाले 100 रुपियाँ दिएर जानुहुन्छ नि, त्यो 100 रुपियाँ दिने मान्छेले 100 रुपियाँ दिएर जानुहुन्छ, तर के भन्नुहुन्छ भने त्यो 100 रुपियाँ दिएर जानुहुन्छ, तर उहाँले निःशुल्क लिनु भएन क्या। अब उहाँलाई केही पनि दिनु भयो नि त, जसले उहाँलाई दान गर्नुहुन्छ उहाँले केही पनि नलिकन हिजोसम्म दिनुहुन्थ्यो भने अब उहाँले आफ्नो तौल जानेर उहाँलाई दिनुहुन्छ कि, कुरा लगभग त्यस्तै हो।
हो। ल
जस्तो रञ्जिताजीलाई जस्तो धेरै अब यो समाजमा अब हामी नेपाली त विशेष गरी धेरै दुखी गरिब असहाय त कति छ, कति यस्ता पीडाका कथाको त कुनै हिसाब छैन होइन?
हुन्न।
तर उहाँ भीम दाइलाई नै तपाईँले घर बनाउन सहयोग गर्न खोज्नुको कारण चाहिँ के हो?
यस्तो छ, हामी भीम दाई मात्रै पहिलोचोटि होइन होइन, अरू सहयोगहरू त मैले धेरै ठाउँमा गरेको छु। स्पेसली घर निर्माण चाहिँ हाम्रो चितवनको भनापा 11 बसेनी गणेशस्थानमा पनि मैले भीमबहादुर खत्री र देई खत्रीलाई चाहिँ उहाँहरूलाई मैले 4वटा कोठा नै घर बनाइरहेको छु होइन। त्यो घर चाहिँ हाम्रो अन्तिम चरणमा छ। त्यो हाम्रो अब वैशाखको लगभग हामी 1 गते नै त्यो घर उहाँहरूलाई हस्तान्तरण गरेर चाहिँ त्यसकै दिनदेखि भीमबहादुर विकलाई पनि हामी घरको लागि निर्माण गर्दैछौँ। हामी उहाँ मात्रै होइन, उहाँभन्दा अगाडि पनि हामीले भीमबहादुर खत्रीको लागि घर निर्माण गरेर सकिसकेका छौँ मैले।
तर मैले भन्न खोजेको जस्तो धेरै अझ उहाँ त अझ एक हिसाबले अलिकति पछिल्लो समयमा केही पैसा मागेर आफ्नो परिवार पाल्नु भएको छ। यहाँ त अझ धेरै तपाईँले जुन अहिले जुन तपाईँले गणेश थान कुरा गर्नु, मैले सुने दुईजना दिदी भाइ के समथिङ एउटा घर मैले निखिल दाईको पनि के ल्याएर तपाईँहरूले ल्याएर जोड्नु भएको थियो पहिला निखिल उप्रेतीलाई पनि त्यो कुरामा होइन? त्यो भन्दा जस्तै अझ यो उहाँहरूभन्दा अझ अशक्त अझ जुन मागेर पनि खान नसक्ने धेरै दुःखी गरिबहरू छ नि त, तिनीहरूलाई नै सहयोग नगरेर जुन भीम दाई चाहिँ एउटा युट्युबमा भाइरल हुनुभयो होइन, तपाईँ त्यो भाइरल भएको हिसाबले यतातिर सहयोग गर्दाखेरि आफ्नो पनि नाम आउँछ, इज्जत आउँछ भनेर तपाईँ सहयोग गर्नु खोज्नु के हो त्यो?
होइन होइन
ए होइन होइन, त्यो त होइन, किनभने अब कसैलाई सहयोग गर्न आफ्नो मनले चाहनु पर्यो, कोही भाइरल हुन्छ कोही के हुन्छ।
उहाँले यतिको पनि पहल गर्नुभयो, तपाईँले हामीले त त्यति गरेको छैनौँ नि त होइन। पहल त सुरु गर्नु भएको थियो होइन।
होइन, यस्तो हो, यसमा म रञ्जिताजीको साइडबाट क्लियर गरिदिन्छु, त्यो यो सँगै यात्रा गरेको हिसाबले मलाई चाहिँ के लाग्छ भने यसअघि भीम दाईलाई धेरैले जोकर बनाएको छ।
हो।
टु बी अनेस्ट, भीम दाईलाई कहिले छोरी मान्छेको छेउमा लगेर राखिदिएर मजाक बनाउने काम भएको छ। उहाँका चाहिँ भएका नभएका यहीँ गाउँकै दिदीबहिनीसँग जोडेर अथवा भाउजूसँग कोसँग फोटोहरू ल्याएर भाइरल बनाउने काम भएको छ। र फर्स्ट टाइम जब हामी आएको थियौँ त्यो बेला मैले बनाएको फर्स्ट भिडियो हेर्नुहोस्, तपाईँले पुरा हेर्नुभयो र उहाँको त्यो भावनालाई फिल गर्नुमा तपाईँको आँखामा आँसु आउँछ। हरेक कुराको के हुन्छ, दुईवटा पाटो हुन्छ, एउटा चाहिँ देखिने पाटो हुन्छ, अर्को नदेखिने पाटो हुन्छ। 50 वर्षको उमेरको मान्छे, उहाँको साथीभाइ सारा यहाँ टोल छिमेकको मान्छेहरू चाहिँ बच्चा भइसक्यो, हजुरबा नाति के के भइसक्यो, उहाँ 50 वर्षको मान्छे यो साइजमा हुनुहुन्छ र उहाँबाट मैले त उहाँलाई देख्दा मजाक देखिनँ, मेरो त अनेस्टली भन्दा मेरो आँखामा आँसु आएको थियो उहाँलाई पहिलोचोटि देख्ने बेलामा। अब देशभरि उहाँ जस्तै पीडित मान्छे छन्, देशभरि हामी मात्रै पनि त छैनौँ नि त, देशमा सरकार छ, एनजिओ छ, आइएनजिओ छ, दुनियाँ चिज छ। हामीलाई चाहिँ के भने भीमबहादुर दाईको पीडा हेर्दाखेरि चाहिँ आँखामा आँसु आयो र हामीले यहाँ काम गऱ्यौँ। तपाईँलाई अन्त कतै देख्दाखेरि आँसु आउँछ भने तपाईँ काम गर्नुहोस्, अर्को कसैले गर्छ, एनजिओ आइएनजिओ सरकारले गर्छ होइन।
सुरु गर्नुहोस्, हामी आउँछौँ पहल गर्नु।
त्यो भएको कारणले
तर विकासजी मैले जस्तो यही कुरामा पछिल्लो समय यस्ता कुराहरू धेरै सामाजिक सञ्जाल युट्युबहरूमा जुन आएका छन् त्यही भाइरल भएको कुराहरूलाई बढी क्यास गर्न खोजिएको छ कि मैले भन्न खोजेको होइन। अनि
हामीलाई कसरी क्यास हुन्छ भने हामीलाई क्यासै हुँदैन।
तपाईँले मलाई कसरी प्रुफ गरिदिनुहुन्छ क्यास हुन्छ भनेर? कसरी क्यासै हुँदैन कि?
एउटा चर्चा त भने जुन अरू आफूले नखोजेर जुन जुन मान्छे चर्चा दुखीहरू अहिले नाउँ नलिउँ धेरै युट्युबर साथीहरूले होइन चर्चामा ल्याउनु भएको छ, पैसा करोडौँ 2 करोडसम्म उठेका कुराहरू आइरहेछन् होइन। तर त्यो कोही नखोजिकन जो चर्चामा छ त्यसलाई नै बढी चाहिँ अलिक काम गरिएको देखियो कि।
होइन, तपाईँको टिप्पणी नै रङ भयो सबभन्दा फर्स्टमा।
तपाईँ चाहिँ नेगेटिभली आउनुभयो कि तपाईँ घर आउँदा नि नेगेटिभली आउनु तपाईँ चाहिँ
यस्तो छ, जस्तो भीमबहादुर खत्री र देवी खत्रीको बारेमा तपाईँलाई अहिले पनि थाहा छैन, जहाँ कि हामी 17 लाख रुपियाँ खर्च गरेर घर बनाइदिइसक्यौँ,
कुनै चर्चै थिएन नि त।
उहाँको ठाउँ फेरि
त्यो तपाईँकै घरको छेउमा म होइन,
होइन सबै थाहा छ त्यो, किनभने म त्यो 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै त्यो कुरा 6 महिनामा घर हस्तान्तरण गर्ने भनेको त्यो पनि लामै कथा भइरहेछ।
तपाईँले के गर्नुभयो रविजीले के गर्नुभयो तपाईँले भन्नु
उहाँहरूले अब जे भयो भने उहाँहरूले गरिरहनु भएको छ नि, तर त्यो धेरै समय अघिल्लो वर्ष नै घर सुरु गरेर 6 महिनामा घर हस्तान्तरण गर्ने कुरो भयो मैले सुनेर म पनि त्यो ठाउँमा गएको थिएँ होइन।
हामीले सकेनौँ सर।
हजुर।
तपाईँले त्यो बेला 6-9 महिना, तपाईँले पनि त 9 महिना नबनाएर 6 महिनामै सपोर्ट गर्न सक्नुहुन्थ्यो नि। यसो गरौँ, यो एकदमै पवित्र कुरा भइरहेछ, हामी सहयोग गर्दैछौँ।
यो कुरा नगरौँ, यसमा चाहिँ अलि
अब यसको हाम्रो मनभित्र के छ भनेर तपाईँले सायद खोजेर सक्नुहुन्न होला, र तपाईँले हामीलाई के देख्नुहुन्छ भने जब जे तपाईँ हो त्यही नै देख्नुहुन्छ, र तपाईँले जे देख्नुहुन्छ देख्नुहोस्, त्यो कुरा चाहिँ हामीलाई केही सरोकार छैन।
बी पोजिटिभ भनौँ,
बहुत छिटै नै यहाँ घर बन्छ, त्यसका लागि न युट्युबको कहानी हो यो, न हामीलाई चाहिँ भाइरल हुनु छ, केही पनि हुनु छैन होइन।
भाइरल हुनुभएपछि त हामीले हजुरलाई फोन गरेर बोलाउँछौँ होला।
पल शाहलाई किन भाइरल हुनु पर्यो होइन? म आफ्नो क्षेत्रमा काम गरिरहेको मान्छेलाई मलाई किन भाइरल? हामीलाई भाइरल हुनै छैन, हामी अलरेडी आफ्नो काममा भाइरल हो। र एउटा चाहिँ पीडित उहाँको कहानी देख्दाखेरि चाहिँ आँखामा आँसु आएको कारणले आज यो काम भएको छ, र सक्नुहुन्छ सहयोग गरिदिनु होला। म तपाईँबाट चाहिँ सहयोगको आश गर्छु।
ल ताली ल।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।